खास के को लागि सर आउनुभयो?
अनि त्यो अहिले ऐश्वर्य मार्गको जुन नाली बनिरहेको छ, त्यो फिलिङको काम हुँदैछ। त्यसभन्दा लगभग 10-15 दिन अगाडि फोन गरेको थिएँ मैले सांसद विजय राईलाई पनि, खानेपानी मन्त्री एकराज कार्कीलाई पनि फोन गर्दाखेरि अब त्यसको प्रक्रिया हामीले कुरा त राख्यौँ, तर अब पहिले अब जे देख्यो त्यही भन्नुहुन्छ नि, अब त्यस्तै पनि भइरहेछ होइन। आश्वासन चाहिँ दिने होइन, आश दिने।
पसिनाले चाहिँ ती सर्टहरू छ्याप्पै भिजेका हुन्थे, तपाईँको त्यो निलो सर्ट होइन एकदमै देखिन्थ्यो होइन, यताउता फाटिरहेको हुन्थ्यो बल गर्दाखेरि होइन।
हजुर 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 हजुर।
कतिको दुःख सुख त्यो सम्झाउनु पर्यो भने
अब मलाई लाग्छ एउटा के भने, जस्तै तपाईँ हामीले हिजोका दिनमा आजभन्दा केही दिन अगाडि मात्रै त्यो ठाउँ एकदम विकराल नै होइन देखेकी होइन, काली लाग्दै थियो होइन।
त्यो काली लाग्दो थियो।
तर हेर्दा हेर्दै हेर्दा पानी बाढी पनि आइरहेको छ होइन, खर्च गयो होइन, परिश्रम गयो, विकास पनि पछि पर्ने भयो, नहुने नै भयो भनेर भन्दा तपाईँहरू मेरै अगुवाईमा लगभग तपाईँले बिहान पनि हेरेर आउनुभयो होइन, आज बिहान पनि हेरेर आउनुभयो।
भयो पर्यो। हेऱ्यो, मेयर साहब जानुभएको थियो।
अब त्यहाँ पनि जुन अहिले मासतिर जुन हामीले 29 मिटर लम्बाइको
दर्शकवृन्द, यति बेला हामी मेयर हर्क साम्पाङको कार्यकक्षमा यति बेला छौँ र विशेष गरेर यो ऐश्वर्य मार्गका जो चाहिँ पहल समितिका सचिव टिका घिमिरे आउनुभएको छ। किन आउनुभयो त यहाँ? खास के को लागि सर आउनुभयो?
अनि त्यो अहिले ऐश्वर्य मार्गको जुन नाली बनिरहेको छ, त्यो फिलिङको काम हुँदैछ। त्यसको लागि चाहिँ अब दसैँ लाग्यो, काम गर्ने मान्छेहरूले त अब पेमेन्ट गर्नु पऱ्यो, अनि त्यसैको लागि यो कागजी प्रक्रियामा चाहिँ आएको छ।
हजुर। ए, कति जति त्यहाँ भुक्तानी गर्नुपर्ने भयो?
अब त्यो कति छ, अब इन्जिनियरले निकालेर आइसकेको छैन।
इस्टामेट आइसकेको छ कि छैन? आइसकेको छ।
अब इन्जिनियर साहबले त्यो निकालेपछि कति हुन्छ।
हजुर।
हजुर
भनेपछि आज जति त्यहाँ काम गरिएको छ आजसम्म, त्यो काम गरेको भुक्तानी जो कामदारहरूलाई गर्नु पर्यो हो, अनि त्यस पछाडि काम पनि रोक्नुपर्ने हो कि कहिलेसम्म चल्छ त्यो?
हजुर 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 त्यो हजुर त्यो छ। काम तपाईँको अब 2 दिनसम्म, पर्सि 23 गतेसम्म काम चल्छ,
23 गतेसम्म चाहिँ निरन्तर काम चल्छ।
काम चल्छ।
अब जुन तपाईँहरूले त्यो ड्रेनमा सबैभन्दा माथिल्लो ड्रेन बनाउनु भयो नि, त्यहाँको त्यो अप्ठ्यारो चाहिँ टरेको हो?
हजुर हजुर।
अब
अब अप्ठ्यारो टरेको हजुर। अब हजुर त्यो माथि जुन डाइभर्ट गरेर पानी थुनिएको छ नि, अब त्योबाट चाहिँ त्यसलाई खोलेर अनि त्यो जहाँ अब भत्केको छ नि त्यसलाई चाहिँ जोडेर कङ्क्रिट गरेर जोडेर अनि त्यो जुन पुरेको छ नि त्यो डाइभर्ट गर्नलाई त्यो माटो निकालेर रोडतिरै त्यसलाई सम्याइछ।
टरेको। हजुर।
अनि त्यस पछाडि नालीबाट पानी पास हुन्छ।
के त्यहाँ फेरि प्रदेशबाट केही बजेट आउन खोज्या हो अहिले? के हो?
अहिले खासै छैन। अब मैले उहाँ प्रदेश खानेपानी मन्त्री अनि हाम्रो प्रदेश सांसद विजय राई जो आउनु भएको थियो अनुगमनमा आजभन्दा 1-1.5 महिना अगाडि, हजुर हजुर, त्यति बेला मैले अब कुरो राखेको थिएँ।
मन्त्रीसहित आउनुभएको।
अनि फेरि मैले आजभन्दा लगभग 10-15 दिन अगाडि फोन गरेको थिएँ मैले सांसद विजय राईलाई पनि, खानेपानी मन्त्री एकराज कार्कीलाई पनि फोन गर्दाखेरि अब त्यसको प्रक्रिया हामीले कुरा त राख्यौँ, तर अब पहिले जस्तो हाम्रो सांसद कोषमा बजेट छुटिएको हुँदैन, नभए त त्यो सजिलो हुन्थ्यो, हामी आफ्नै कोषबाट पनि त्यहाँ त्यो ड्रेन चाहिँ मर्मत गर्थ्यौँ। अहिले त्यो प्रावधान छैन, त्यो चाहिँ अहिले केन्द्रबाट हटाइएको छ। अब यसको लागि चाहिँ नगरबाट चाहिँ धरान उपमहानगरपालिकाबाट चाहिँ सिडिओ कार्यालयमा एउटा पत्र पठाउनुपर्छ। अनि त्यस पछाडि त्यो पत्र अनुसारले सिडिओ कार्यालयबाट चाहिँ जुन जिल्ला प्रशासन कार्यालयबाट चाहिँ अनि प्रदेश सरकारसँग चाहिँ समन्वय गर्छ। अनि त्यस पछाडि चाहिँ प्रक्रिया अगाडि बढाउन सजिलो हुन्थ्यो। त्यसरी आउनुपर्ने हुन्छ प्रक्रियागत रूपमा।
त्यसरी प्रक्रियागत यदि आयो भनेदेखि अथवा हामीले गऱ्यौँ भनेदेखि सम्भावना चाहिँ कतिको छ?
र सम्भावना केही पर्सेन्ट सम्भावना छ जस्तो लाग्छ मलाई।
हजुर।
अब एकचोटि अब यो दसैँ तिहार पछाडि एकचोटि सायद हामी केही व्यक्तिहरू यसो भेटघाटको लागि त्यहाँको केही डिमान्डको लागि पनि जाने हाम्रो योजना यसो हुँदैछ।
जुन खबर अहिले भन्नुभयो नि, यो खबर चाहिँ कहिलेको हो खास, जुन अहिले तपाईँले भन्दै हुनुहुन्छ?
मान्यको। हजुर, मैले फोन गरेको चाहिँ तपाईँको आजभन्दा लगभग 15-20 दिन अगाडि
अहिलेसम्म तपाईँहरूले त्यो प्रोसेस केही गर्नुभएको छैन?
गरेको छैन। अब अहिले यहाँ नगरबाट भइरहेको छ, यतै व्यस्त भएर अब यतापट्टि हामीले अहिले गरेको छैन। अब दसैँ तिहार पछाडि अब हिँड लाग्छ।
10-15 दिन अगाडि तपाईँहरूले चाहिँ सम्पर्क गर्नुभयो माननीयलाई होइन?
हजुर हजुर,
अनि बिचमा चाहिँ मेयर साहबसँग कुरा भयो कि भएन? अघि त भर्खरै भन्दै हुनुहुन्थ्यो तपाईँले।
बिचमा भएको छैन। अनि अघि फिल्डमा नै अब देखाएर यस्तो यस्तो कुरा आएछ मेयर साहब भन्दाखेरि भर लाग्दैन, अब विश्वास छैन, केही पनि गर्नेवाला छैनन् भनेर मेयर साहबले भन्नुहुन्थ्यो। अब जे देख्यो त्यही भन्नुहुन्छ नि, अब त्यस्तै पनि भइरहेको छ होइन। आश्वासन चाहिँ दिने होइन, आश दिने जनताको सामु आएपछि, तर जब जनताबाट गइसकेपछि चाहिँ बिर्सिहाल्ने कि त्यस्तो छ अहिले जो जनप्रतिनिधिहरूको चाहिँ त्यस्तो हामीलाई चाहिँ त्यो गुनासो लाग्छ।
ए हजुर हजुर। भनेपछि मेयर साहबले चाहिँ के पो भन्नुभयो अरे?
मेयर साहबले अब आश छैन, गर्दैनन्, विश्वास छैन, यो कुनै पनि हालतमा गर्नेवाला छैनन् भनेर चाहिँ भन्नुभएको छ। त्यस्तै पनि भइरहेछ।
किन उहाँले त्यसरी भन्नुभयो होला?
अब मेयर साहबले त अब धेरै ठाउँमा जस्तै अहिले खानेपानीको समस्या छ, अब कोसीको पानी ल्याउनको लागि कति अनुनय विनय प्रदेशदेखि लिएर केन्द्रसम्म चाहिँ अब मेयर साहबले कति पत्रचारदेखि लिएर आफै गएर हरेक मन्त्रालयमा भेटघाट गरेर धेरै यहाँको विकासको लागि चाहिँ धेरै चाहिँ अनुरोध गर्नुभयो होइन।
टिकाले अहिले पर्दैन। होइन, त्यहाँ लोडिङमा छोडेर कहाँ हिँड्नु? त्यहाँ गाडी घोडा रोकिन्छ नि त। त्यहाँ मैले भएको त मलाई माटो ठाउँमा छोडिदिएको छु।
तर उहाँ हुन्जेल हुन्छ हुन्छ भन्ने, तर अहिलेसम्म भएको छैन र उहाँलाई विश्वास छैन।
खाना ल्याइदिन्छ होइन, खाना ल्याइदियो।
अब गराइ नै त्यही छ होइन, केन्द्रमा प्रदेशमा अब भेटेको बेलामा जस्तै छलफलको बेलामा चाहिँ भइहाल्छ भनेर आश्वासन दिने, तर चासो नदिने, काम चाहिँ नगर्ने, त्यो
ट्र्याक्टरले कतिखेर चढ्छ हौ? टिप्परलाई भनेको थिएँ मैले।
हजुर हजुर।
खालको प्रक्रिया चलि नै रहन्छ।
टिप्पर खाना खानु गयो।
हुन त अघि तपाईँले भन्नुभयो हामी फेरि सबैजना एकचोटि भेला भएर भेट्न जान्छौँ,
ल त्यसो तपाईँ मेसिन लिएर जानु।
हजुर हजुर।
त्यो टिकाको एउटा त्यो जस्ता पात्र उठाइदिनु छ, जस्ता उठाइदिनु, खाना खानु।
कुरा राख्छौँ भन्ने खालको कुरा तपाईँले आशा व्यक्त गर्नुभयो होइन? आशा चाहिँ कतिको छ माथि?
आशा अब धेरै त छैन होइन, तपाईँको जे होस् 50% सम्म चाहिँ आशा छ होइन, 50-50 होइन, हुन पनि सक्छ होइन, अलिकति चासो दिन पनि सक्नुहुन्छ, गरिदिन पनि सक्नुहुन्छ होइन।
पल्लो छेउमै हो, अस्ति बनाएको ठाउँमा त्यो जस्ता हालेर माथि पल्लो गरेको थियो नि, हो त्यतातिर छ
अब त्यहाँ हुन्जेल त अब भन्नुहुन्छ होइन, 50% आश हुन्छ होइन।
है। जानु उनीहरू खाना खानु भयो भने तपाईँ पनि तर छिटो गर्नु, तपाईँ अल्मल नगर्नु है।
अब काम नगरिकन त त्यो आशै मात्रै त हो। अनि अब पूर्ण रूपमा चाहिँ विश्वास चाहिँ हुन्छ हुँदैन भन्ने चाहिँ अन्यलमै छ।
खाना मैले पठाइदिनु भनेको थिएँ होइन, खाना टिप्परमा पठाइदिनु भनेको थिएँ, आएको छैन खाना।
तपाईँ ऐश्वर्य मार्गको ड्रेनको पहल समितिको चाहिँ सचिव तपाईँ हुनुहुन्छ।
हजुर सच, हजुर हजुर
म टिप्परले ल्याइदियो कि मैले पठाउनु भनेर आएको।
यति धेरै खटिराख्नु भएको छ तपाईँ। बेला मौकामा म जान्थेँ त्यो होइन, तपाईँका यी शरीरहरूमा पसिनाले चाहिँ ती सर्टहरू
हजुर हजुर हजुर
अनि टुङ्गोको कुरो गर्नु है,
छ्याप्पै भिजेका हुन्थे, तपाईँको त्यो निलो सर्ट
हजुर
मैले भनेर
होइन
हजुर
आएको होइन।
एकदमै देखिन्थ्यो होइन,
हजुर
टिका र म सँगै छौँ, किन गर्नु?
यताउता फाटिरहेको थियो बल गर्दाखेरि होइन।
हजुर हजुर।
किन, के काम छ?
कतिको दुःख सुख त्यो सम्झाउनु पर्यो भने
त्यही त अर्जेन्ट ट्र्याक्टर र जेसिबी मेसिन बस्छ नि त टिप्पर।
अब म जस्तै तपाईँ हामीले हिजोको दिनमा आजभन्दा केही दिन अगाडि मात्रै त्यो ठाउँ एकदम विकराल नै होइन देखेकी होइन, काली लाग्दै थियो
त्यो काली लाग्दो थियो,
त्यहाँ गाडी रोकिनु, ट्र्याक्टर रोकिनु भएन, त्यति नै हो है।
होइन। तर हेर्दा हेर्दै हेर्दा पानी बाढी पनि आइराखेको छ होइन। पानी बाढीसँग रात दिन जुधेको छु होइन, हिँडेको छु। र जति बेला अब त्यो पानीसँग रुझिभिजी काम गर्दाखेरि अब एकदम पानी चाहिँ आयो कि एकदम मनमा ढ्याङ्ग्रो बजिहाल्ने कि
ट्र्याक्टर रोकिनु भएन है।
बजिहाल्ने
होइन। अनि अब ल अब अहिलेसम्म यत्रो परिश्रम गरेको होइन, अब खर्च खर्च गयो होइन, परिश्रम परिश्रम गयो, अब विकास पनि पछि पर्ने भयो, नहुने नै भयो भनेर भन्दा तपाईँहरूले देख्नुभयो कताबाट तिरपल किनेर ल्याएर होइन, घरि टिन ल्याएर, घरि टेका समाएर बसेर होइन, अब धेरै नै सङ्घर्ष र धेरै नै प्रयासका बावजुदमा चाहिँ अहिले जे होस् बनेको छ।
भयो पर्ने।
र त्यो हिजोको दिनमा जसरी पसिना बगिरहेको थियो अहिले आनन्द छ होइन। जे होस् अहिले हेर्दाखेरिमा जे होस् परिश्रमको फल मिठो हुन्छ भने जस्तै होइन।
हजुर। त्यही त बिहान मेयर साहब अनुगमनमा जाँदै गर्दाखेरि तपाईँले भन्नुभयो मेयर साहब यति दुःखले यो बनाइयो मेयर साहब भन्दै हुनुहुन्थ्यो होइन।
हजुर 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 हजुर
मेयर साहबले चाहिँ भन्नु त है कहाँ दुःख यो भइहाल्छ नि भन्ने खालको कुरा गरिरहनु भएको थियो होइन।
हजुर हजुर। अब त्यही हो, किनभने मेयर साहब पनि त्यसरी नै दुःखसँग जुझ्दै रित्दै बित्दै आइराख्नु भएको छ होइन। अनि अब दुःखसँग लडिराख्ने मान्छेलाई त दुःख केही पनि होइन जस्तो लाग्छ, किनकि सधैँ खेल्ने होइन, हिँड्ने डुल्ने, दुःखैसँग रमाउने मान्छेसँग त म पनि त्यही क्याटेगोरीको त्यही प्रकारकै मान्छे परेँ कि दुःखसँग म पनि लडाउँदिनँ होइन, डराउँदिनँ। र के लाग्छ भने मलाई र काम पनि सानो ठुलो लाग्दैन मलाई होइन। भनेपछि काम गरेर मान्छे कहिले पनि सानो हुँदैन।
को बोल्नु हो?
मेरो पनि भावना र विचार चाहिँ त्यही छ।
हजुर, ए बन्द त गरेको छैन कि यहाँ मेसिन पत्रङबारी गएको कि
अब माथिल्लोपट्टि त तपाईँले दुवैपट्टिको ड्रेन बनाउनु भयो भनेको चाहिँ ड्रेन बनाउनु भयो,
हजुर
देवी गाउँ गएको आएकै छैन कि, त्यही भएर।
तल्लोपट्टिको त बाँकी नै छ, माथिल्लोपट्टिको बनाउनु भयो।
ल ल
हजुर
यस्तो दुःख थियो त्यहाँ, दुःख टार्यो, टर्यो भन्दा फेरि तल सर्नु भएछ तपाईँहरू,
हजुर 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 हजुर।
ल।
तल अर्को ठाउँ सर्नु।
तल अर्को ठाउँमा पनि लगभग तपाईँ मेरै अगुवाईमा लगभग तपाईँले बिहान पनि हेरेर आउनुभयो होइन, आज बिहान पनि हेरेर आउनुभयो।
त्यो पनि त्यो चाहिँ तपाईँकै अगुवाईमा हो त्यो? हेरेँ, मेयर साहब जानुभएको थियो।
अब त्यहाँ पनि जुन अहिले मासतिर जुन हामीले 29 मिटर लम्बाइको वाल जोडिसक्यो नि होइन, पहिले सुरुको अवस्था त्यहाँ पनि त्यस्तै थियो होइन।
हजुर।
अब त्यहाँ पनि सुरु भइगएको देख्नुभयो होइन भिडियोमा।
ओहो ओहो हो,
त्यहाँ आज त अझै फर्मा ठोकेको त फर्मा ठोकेभन्दा बाहिर पुरै खोलिसकेको थियो होइन, त्यो अवस्था हुन्थ्यो।
छोपिएको छ।
र मैले चाहिँ यसो विचार गरेँ होइन, अनि प्राविधिक इन्जिनियरको सल्लाह अनुसार ल है यो नजोडे त माथि बनाएको त अर्थ छैन, यसलाई पनि तत्कालै कङ्क्रिट गरेर यसलाई पनि वाल लगाइहालेदेखि अब पानी जान्छ भनेर राय सुझाव लिएर अनि त्यहाँबाट त्यहाँ पनि मेरै नेतृत्वमा मेरै पहलमा आज त्यसलाई पनि कम्प्लिट गरियो।
दसैँ अगाडि सकिन्छ त्यो?
दसैँ अगाडि सकिन्छ।
सकिन्छ।
हजुर, त्यो त सकिसक्यो त्यो।
त्यो दसैँ अगाडि त्यो सकेर अरू पनि कुनै छ संरचना तपाईँकै अगुवामा बन्नुपर्ने त्यहाँ?
हजुर, दसैँ अगाडि अहिले तत्काल त छैन, सकिएन भने त तपाईँको त्यो जुन स्वतन्त्र चोक लेखेको जुन त्यो चोक छ नि त्यहाँदेखि उँभो फेरि त्यस्तै जीर्ण छ।
त्यही मात्रै हो? छ।
त्यो 16 नम्बर पोलमा हजुरहरूले देख्नु भएको छ होइन, एकदम त्यो त पोल जस्तै विद्युतको पोल नै तपाईँको जोखिममा छ होइन, सबै पुरै खोलेको छ, तल धेरै भाँसिएको छ, त्यसलाई पनि मर्मत गर्नेछ।
ओहो हो,
सकेसम्म पर्सि 23 गतेसम्ममा पुरै नै कम्प्लिट गरिन्छ भन्ने लाग्यो।
हजुर हजुर। भनेपछि यो दसैँ पछाडि, सरी दसैँ अघि चाहिँ जुन जुन त्यहाँनिर मेन मेन ठाउँमा तपाईँहरूको नजिकै रहेको ती बाटाहरूलाई, ती ड्रेनहरूलाई चाहिँ तपाईँले लगभग लगभग कम्प्लिट गर्ने लक्ष्यमा हुनुहुन्छ है?
हजुर हजुर हजुर, लक्ष्यमा छौँ। हजुर। अनि बाँकी थप कामहरू अब त्यसलाई पारीको ड्रेनलाई अब के गर्ने, त्यस्तै अस्तव्यस्त छोड्ने हो कि होइन, त्यसलाई पनि कुनै निकायबाट कुनै बजेटबाट चाहिँ त्यसलाई पनि अहिले मर्मत सम्मत गरेर कम्प्लिट गर्ने हो कि भन्ने विषयमा त्यस पछाडि दसैँ तिहार पछाडि होइन अरू अब थप फिलिङ नपुगेको ठाउँमा अहिले त यसो टेम्पोररी गाडी पहिलेको अवस्थामा गुडाउनको लागि अहिले एकदम फास्ट काम भइरहेको छ भने त्यसलाई अझै कतै खाल्टाखुल्टी अझै तपाईँको ग्राभेल माटो नपुगे ठाउँमा अझै थप्नुपर्ने हो कि भन्ने कुरा चाहिँ अब तपाईँको पछाडि दसैँ पछाडि चाहिँ दसैँ तिहार पछाडि चाहिँ हाम्रो त्यसको बारेमा चाहिँ छलफल हुन्छ।
जस्तो अघि तपाईँले भन्नुभयो नि, माथि पानी आउन थालेपछि चाहिँ ढ्याङ्ग्रो बज्न थाल्यो।
हजुर, मनमा ढ्याङ्ग्रो बजिहाल्ने, एकदम टेन्सन हुने। हजुर
त्यो आज तपाईँ प्रत्यक्ष रूपमा त्यहाँ जोडिएका कारणले गर्दाखेरि त ढ्याङ्ग्रो बज्थ्यो नै, हाम्रो पनि बज्थ्यो, मेयर साहबको त झन् बज्थ्यो नै बज्थ्यो होइन।
हजुर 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 हजुर
सारा नेपाली दर्शक श्रोताहरूको पनि त्यो बज्थ्यो क्या ढ्याङ्ग्रो
बस हजुर हजुर
है।
हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ र यहाँ के को लागि आउनु भएको भन्ने कुरा त भनिसक्नु।
जस्तै अब परिश्रमको फल मिठो हुन्छ, दुःख कष्ट गरेर जस्तै ड्रेन बनाइयो होइन, अहिले खुसी लाग्छ हेर्दाखेरिमा। हिजो दुःख गर्दा गर्दै पानी आउँदाखेरि बनाउन चाहिँ बनाउँछु तर प्रकृतिले धेरै दुःख दियो, बनाउन सकिन्छ जस्तो लागेको थिएन बनाउँदै जाँदा पनि, तर गर्दै जान्छु बन्छ नै भन्ने लागेको थियो। र त्यही बाटोकै विषयमा अब जस्तै कामदारहरूको अब दसैँ मान्य खर्च पेमेन्टको लागि त्यसको लागि चाहिँ म अहिले यहाँ नगरपालिकामा कागज प्रक्रियाको लागि होइन यहाँ प्राविधिकहरूसँग राय लिएर उहाँहरूलाई भेट्नलाई चाहिँ म यहाँ अहिले नगरपालिका आएको छु। अनि तपाईँको यो होइन सबै यो फाइलहरू लिएर होइन यो इस्टिमेटहरू लिएर तपाईँको यो माइनरहरू लिएर चाहिँ म यहाँ अहिले त्यही बाटोकै तपाईँको पेमेन्टको लागि चाहिँ म यहाँ अहिले उपस्थित भएको छु।
फाइल फाइल हजुर हजुर, हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हुँदैन यो
अनि के भन्छ अरे हाम्रो के अरे इन्चार्ज चाहिँ अहिले हाम्रो भरत सर नै हुनुहुन्छ।
हजुर हजुर हुनुहुन्छ। सक्नु आँट्यो, अब 3 सालको लागि हो। अब 6-7 महिना मात्रै बाँकी छ, फर्किने बेला।
त्यसको उतापट्टि त्यो भत्किएको त प्रदेशलाई भनिवरी के के बनायो होला अलिअलि होइन, चक्ला चक्ला झर्दै गरेको खोलातिर।
पहिले करारको सर हजुरले बनाइदिनु भयो, पोहोरको साल अलिकति फेरि यो सिँचाइ व्यवस्थापनले अलिकति गरिदियो, पहिरो झरेको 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 गर्छ सर। त्यो यतापट्टिको बाँसघारीसम्मै झरिसक्यो, यसपालि चाहिँ पानी पानी परेर क्या।
त्यहाँ हामीले त्यति छ नि त अत्याधिक अरू के गर्न सकिँदैन त, अब के गर्ने
अब के गर्ने साहब, ठुलो पहिरो छ साहब, अलिकति बजेटले हुँदैन।
हुँदैन।
त्यो चाहिँ अब नेपाल गभर्मेन्टको हो, हामीले चाहिँ भाडामा हो नि, भाडा हामी तिरिरहेको छौँ। अब एम्बेसीबाट लाउनु बजेट लाउनु नमिल्ने रहेछ।
त्यही त प्रदेश सरकारले पनि त्यहाँ लगाइरहेको छ पैसा त अलिअलि।
अनि त्यो एउटा भवन त एउटा घर बनाउनुको लागि नेपाल सरकार साइनिङ भएपछि पनि बन्छ। अनि त्यो एउटा हस्पिटल बनाउनु खोजेको त्यो पनि मानेन, स्कुल बनाउनु खोजेको त्यो पनि मानेन, त्यो पहिरोले गएको गएकै छ भन्नु। अनि त्यसको अब हजुरले एकचोटि पुरा त्यो डोजर लगेर बनाइदिनु भयो नि त हजुरले। त्यसको बादमा फेरि अर्को साल पोहोरको साल चाहिँ उसले अब यो भनौँ यो गत साल सिँचाइ व्यवस्थाले
पारिपट्टिको पहिरो त आएको छैन नि।
झरिरहेको छ सब अलिअलि अलिअलि। यसपालि त्यति ठुलो चाहिँ झरेन, त्यो झरेपछि चाहिँ त्यो खोला नै बन्द हुँदो रहेछ कि सर, त्यसलाई पनि भोग्नै गइहाल्छ। त्यो पोहोर हजुरले अलिकति डोजरले उयो गरिदिनु भयो नि, त्यसले अलिक रोकथाम भइरहेको छ। अनि यतापट्टिको चाहिँ अलिअलि झरेको, बाँसघारी पनि झऱ्यो। अनि त्यो अब
सिमलीहरू हामीले त्यहाँ उस्तै रोप्नु पर्थ्यो, के गर्ने हो?
त्यो चाहिँ साहब अलिकति कस्तो छ नि त्यहाँको माटो नि साहब, त्यो एकदम त्यो ढुङ्गो बालुवा जस्तो मात्रै छ कि साहब, झरेकै झरेको झरेकै।
त्यही त मिक्स गिटी हो कि हाम्रो त यहाँ त समस्या यस्तो छ नि त समस्या, न माटोको कति छ।
हजुर साहब। अनि अब यसपालि पनि अब अलिकति बजेटहरू विनिमय गरिदियो भने पोहोरको गाह्रो लाग्छ, तिन यसरी तिन रो लगाइदिएको छ, अलिकति हुन्छ कि साहब। अब हेरौँ अब आएर गरिदियो भने।
त्यही त त्यहाँनिर प्रदेश सरकारले काम चाहिँ सिँचाइले होइन केही चाहिँ गरिराखेको चाहिँ छ, तर त्यसले इनफ भएन नि।
हजुर हजुर, प्रदेश सरकारले। हजुर अब अलिअलि अलिअलि
तपाईँहरूको मेन अफिसदेखि कति टाढो छ, कति मिटर टाढो छ तपाईँहरूको मेन अफिस जहाँ छ नि?
हाम्रो त
मेन अफिस भन्नाले मेन संरचनादेखि कति टाढो छ त्यो भेटौँ न एकछिन सुरजजी, नमस्कार।
त्यहाँदेखि त साहब हाम्रो त भवनहरूदेखि त 20 मिटर जस्तो मात्रै छ। त्यो जो पल्लो छेउमा त्यो क्वार्टरहरू छ साहब, त्यो क्वार्टरदेखि त त्यो पहिरो त 20 मिटर मात्रै त छ। त्यहाँ चाहिँ खाली गार्डन जस्तो बनाएको थियो।
त्यो पर्खालदेखि त
त्यहाँदेखि त पहिरो गएको गएकै गर्छ, त्यस्तो अवस्था छ। त्यो हजुरले पनि हेर्नु भएको थियो एकचोटि। त्यो अब त्यस्तो हालत छ। अब अलिकति त्यसलाई रोकथाम गर्नुको लागि ठुलै बजेट चाहियो हजुरले पनि भन्नुभएको थियो, त्यो भएर अलिकति समस्या भइरहेको छ साहब।
तपाईँको सुन्छु म, तपाईँलाई दिँदा दिइहाल्छु।
अरू बाँकी त ठिकै छ।
हुन्छ सर, त्यहाँ के गर्नुपर्ने हामीले अब के गर्ने, हामीले सहयोग गर्न सक्ने स्थिति नभएर सिफारिससम्म चाहिँ गर्ने हो।
हजुर हजुर
फेरि पनि म एउटा पत्र चाहिँ लेखाउनु खै कता हो, एकछिनै
हजुर सर,
यो
त्यो हजुरको पहलमा नै पोहोर अलिकति बजेट आयो।
एकछिनै यो तपाईँको के को छ त्यहाँ? एसएसपी कार्यालय होइन एउटा चाहिँ एसएसपी कार्यालय के के छ त्यहाँ कार्यालय, अनि त्यहाँ इन्डियन एम्बेसी, इन्डियन होइन
हजुर, एसएसपी कार्यालय, इन्डियन एम्बासी, इन्डियन एम्बासी अथवा पेन्सन अफिस भनौँ है, एम्बासी। अनि त्यसको बादमा हजुर अनुसन्धान विभाग एनआइडी भन्छ नि साहब, त्यहाँ डिआइजी साहब त्यो तिन हजुर अफिस हजुर एनआइडीको डिआइजी।
अनाइ ए डिआइजीको अफिस पनि छ त्यहाँ, एनआइजी।
हजुर, एनआइडी भने नेसनल त्यो इन्टिग्रेसनको गुप्तचर विभागको।
अच्छा अच्छा, अनुसन्धान अनुसन्धान
हजुर, त्यो नगर प्रशासनदेखि पल्लोपट्टि त्यो एनआइडी अफिस छ नि साहब, त्यो गुप्तचर विभागको प्रहरीहरूको त्यहाँ डिआइजी साहब छ। उसको एरिया, हाम्रो एरिया अनि एसएसबी अफिस, तिनवटा एरिया भेट्छ। लगभग त्यो त अब कति 300-400 मिटरमै होला होइन त्यो पहिरो त, त्यस्तो अवस्था छ।
त्यस्तो छ त। त्यही त ठुलो गइरहेछ,
हजुर, लामो। अनि बजेट अलिअलि हुन्न, अलिअलि रोकथाम सोकथाम एकपल्ट हजुरले नै पक्का आफै गएर डोजर लगाएर रोकथाम गरिदिनु भयो।
यस्तो साह्रो त त्यहाँ काम गर्नै सकेको छैन हामीले।
हजुर, त्यो अरू बेला आम हालातमा त्यो खोला सुक्खा हुन्छ साहब,
म नि केही केही गर्नु भन्दैछु, फेरि यता उता भुलेर के हाम्रो यो काम पनि त्यस्तो ठाउँमा छरिएको।
अनि पानी आएपछि चाहिँ त्यो भेडाटारको एरिया त एकदम यस्तो भी छ नि त, त्यो माथिको पुरै पानी जम्मा भएपछि त लिएर आइहाल्छ, त्यस्तो अवस्था छ।
भेटौँ, यहाँ भेटौँ, एकछिन भेटौँ। तपाईँहरूले पठाउने किन यो चाहिँ तपाईँहरूले पहिला दिनु भएन?
हजुर।
यसमा ल ठिक छ, ऊ गर्नु नि त, के अरे फ्रेम लाउने होला नि तपाईँले।
फ्रेम लगाएर दिन्थेँ, यतिकै गर्दाखेरि तपाईँसँग
कुन छ त्यो चाहिँ तपाईँको?
त्यहाँदेखि सिसा हुन्छ तपाईँहरू।
नत्र यतिकै नि योसँग लगाइदिनु होइन, सुदर्शनलाई दिनु न, उसले मा दिन्छ मेरो। ल म त यहाँ यति हुन्छु अनि यो बिर्सिहाल्छु।
किन त सन्डे नै भेटेर दिनुपर्छ जस्तो मन्डे जानुहुन्छ नि त।
होइन नि, होइन नि, अहिले दिइराख्नु। अब म सन्डेमा अफिस आउँदिनँ, म नआएपछि कता कता हुन्छु।
होइन होइन, अहिले नै दिइहाल्नु नि, अहिले दिएको राम्रो नि त, भरे भोलिको त के गर्नु होइन, भेटै नहोला।
चाहिँ तल हुन्छ। हुन्छ।
हुन्छ सर, म एउटा पत्र फेरि पठाउनु लाउँछु, त्यहाँ पठाउँछु भनौँ न, पठाउनु लाउँछु भन्दा पनि पठाउँछु है, त्यो गरौँ है। के छ तपाईँको?
सर त्यो फोहोर चाहिँ अब घन्टाको 3 दिन गरेको छु बिदा घन्टाको क्या बिदाको लागि नि 3 दिनको लागि।
के भयो? गरौँ गरौँ, 24, 25, 26।
हजुर।
ओके।
सर हामी बिदा।
ए ल ल सर, ल खुसी लाग्यो है। ल म पत्र अहिले पठाउँछु एउटा, तपाईँहरूलाई गोदार्थ पनि दिन्छु है। है त, हस्, यो गर्नु।
हुन्छ सर।